यो भिडियोलाई स्किप नगरिकन पुरै हेर्नु होला हैन, किनभने आधी अधुरो कुराहरूले पुरै जानिँदैन। पुरै भिडियो हेर्नुभयो भने मरिससको होटल बारेमा कस्तो रहेछ भन्ने तपाईहरुले जान्नुहुन्छ हैन। पुरै भिडियो वाच गरिदिनु होला। So hello guys, welcome back to my channel new day new भ्लगमा तपाईहरुलाई स्वागत छ हैन। मैले चाहिँ अब मरिससको बारेमा जहिले पनि भिडियो बनाउने गरेको छ हैन, भिडियो बनाएर अपलोड जहिले पनि अपडेट दिने गरेको छ मरिससको बारेमा हैन। तपाईहरुले आफ्नो प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला हैन मेरो च्यानललाई। म तपाईहरुको लागि भनेर मरिससको पुरै यहाँको हरेक कुराको अपडेट बनाउँदै भिडियो बनाउँदै अपडेट गर्दैछु हैन। तपाईहरुले सपोर्ट गरिदिनु होला हैन। र फाइनली आज सबैको कमेन्ट हेरेर आज फेरि म होटल लाइनको बारेमा थोरै गर्न गइरहेको छु हैन। हाम्रो मरिसस भनेको अहिले नेपालीहरूले प्राय सबभन्दा बढी रुचाएको र सबभन्दा सर्च गरेर हेरेको देश हो। अरू देशभन्दा बढी यो देश आउनलाई मान्छेहरू साह्रै इच्छुक छन् हैन। तपाईहरुलाई के भन्छु भने होटल लाइनमा आउँदै हुनुहुन्छ भने रेस्टुरेन्ट भनेर भनौँ भने रेस्टुरेन्टको या किचन हेल्पर यताउता भनेर तपाईहरुलाई आउँछ नि। तपाईहरुले यहाँ आउनुभन्दा अगाडि चाहिँ तपाईहरुले के गर्नु भनेपछि एकचोटि त्यो होटलको बारेमा राम्रोसँगले इन्फर्मेसन लिनु। यहाँ भनेको फेरि सानो फास्टफुडलाई पनि अनि यो फ्यामिली बिजनेस ढाबाहरूलाई पनि होटल भन्दा रहेछन् क्या। हो रेस्टुरेन्ट होटल सबै एउटै पर्दो रहेछ क्या क्याटेगोरीमा यहाँ। अनि होटल भनेर जाँदो रहेछ नेपालमा चाहिँ हैन, होटल लाइन भनेर। जस्तो हाम्रो अरूतिर आउँदा चाहिँ अब क्याफे भन्छन् हैन, सानो दोकान, त्यस्तोलाई चाहिँ होटल रेस्टुरेन्ट भन्दा रहेछन् यहाँ हैन। तपाईहरुले एकचोटि राम्रोसँगले बुझेर अनि मात्र पेस्नु होला हैन। किनभने होटलमा यहाँ होटल भनेर ठुलो ठुलो होटलको सपना देखेर चाहिँ कमै मान्छेलाई मात्र ठुल्ठुला होटलमा अब पर्न सक्छन् हैन। तपाईहरुलाई अब होटल भनेर फास्टफुडको दोकान हुँदैमा यो सानो फ्यामिली बिजनेस हुन्छ नि घरमा, त्यो घर परिवारले चलाएको बिजनेस हो। यस्तो बिजनेसमा चाहिँ तपाईहरुलाई आउनुभयो भने त तपाईहरुलाई निकै प्रब्लम हुन्छ। किनभने साहुहरू राम्रा हुँदैनन् यहाँका। यिनीहरू भनेको त्यो कचकचे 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 जस्तो मान्छे ल्याएपछि उनीहरूको इज्जत गर्न नजान्ने हैन, इज्जत गर्न नजान्ने दासी बनाएर ल्याए जत्तिकै गर्छन् क्या यहाँ। तर तपाईहरुले चाहिँ आउँदाखेरि यो फ्यामिली बिजनेस ढाबा अनि यो फास्टफुडतिर आउनु भन्दाखेरि ठुल्ठुला होटल हैन, ठुल्ठुला होटलतिर चाहिँ अलिक ट्राई गर्नु हैन, राम्रोसँगले बुझ्नु। फेरि होटल भन्नाले फेरि यहाँ त त्यस्तो फास्टफुडै फ्यामिली बिजनेसलाई सानो सानो गरेको त दोकानलाई पनि होटल भन्दा रहेछन् क्या फेरि यहाँ। हाम्रो नेपालमा चिया पसल गर्छ नि सानो होटल खोलेर, सानो चिया पसलको हो, त्यसलाई पनि रेस्टुरेन्ट भन्छन् यिनीहरू। यहाँ त रेस्टुरेन्ट भनेर लिएर आउँछन् र यहाँ त्यस्ता फ्यामिली बिजनेस हुँदैमा हाल्छन् हैन। तपाईँले एकदम केयर गर्नु, केयर गर्नु हैन, राम्रोसँगले बुझ्नु है दाजुभाइ हो। तपाईँ यहाँ आएर रुनुभन्दा नेपालमै राम्रोसँगले बुझ्नु, बरु चित्त बुझेन भने त्यसमा पेसेर आउँदै नआउनु हैन, त्यसमा पेसेर आउँदै नआउनु, त्यस्तो काम गर्दै नगर्नु हैन, एकदम सतर्क हुनु हैन। तपाईँहरूलाई म त त्यो बाहेक अरू चाहिँ के भन्नु र हैन। यहाँ अहिले मरिससमा मान्छेहरू आएर निकै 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 फँसेका छन्। होटल रेस्टुरेन्ट भन्छन् र अनि यो फ्यामिली बिजनेसहरू हुन्छ नि, यो घरले बनाएको काचाकुचा त्यो घरमा फास्छ खोलेर बेचेको दोकान जस्तो स्याक्क हो, यस्तो बिजनेस भइरहेछ हैन। तपाईँहरूले अब के अरे राम्रोसँगले अब उसो गर्नुहोस् हैन, बुझ्नुहोस् ओर्नुहोस्, राम्रोसँगले आउनुहोस्। तर जस्तो पाए त्यस्तै होटल भनेर होटल ए म त होटलमा पेसेँ भनेर चाहिँ तपाईँहरूले मक्ख परेर नआउनुहोस्। किन होटलमा यहाँ होटल भनेर कुनै पनि ठुलो होटल पर्छु भनेर चाहिँ तपाईँले आश पनि नगर्नु हैन। किनभने यहाँ ठुलो होटल पर्नलाई चाहिँ धेरै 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 गाह्रो छ। होटल भनेपछि यहाँ त सानो त्यो चिया पसललाई पनि होटल अनि रेस्टुरेन्ट, होटल रेस्टुरेन्ट भन्छन्, ठुल्ठुला होटल हो। तपाईँहरूलाई ठिकै छ, 5 स्टार 3 स्टार तपाईँहरूलाई बकेता होटलको फोटाहरू देखाएर तपाईँहरूलाई यो होटल यो हो, होटलको नाम दिएर चाहिँ अब तपाईँहरूको ठुलो यस्तो हेर्दाखेरि ए ठुलै रहेछ भन्ने जस्तो लाग्यो भने आउनुहोस्, नभए चाहिँ अलिक बेकार छ है दाजु हो, सोच्नुहोस्। होटलमा चाहिँ मरिगए पनि यहाँ बरु दुबई कतार साउदी जानुहोस्, होटल भनेपछि ब्रान्डेड होटलमा पर्न सक्नुहुन्छ होला कि, तर मरिससमा चाहिँ होटल भनिसक्दा चाहिँ एकदम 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 सतर्क रहनु होला हैन। यहाँको होटल भनेको चाहिँ एकदम काम नलाग्ने होटल छ। तपाईँहरू अब यहाँ ठुल्ठुला होटल पनि छन्, ती होटलका चाहिँ अलिकति भिजा जान्छ, तर यहाँको मेन नै अब होटल भनिसक्दा साना साना फास्टफुडलाई पनि होटल भन्छन्, रेस्टुरेन्ट भन्छन्।
मान्छेलाई नेपालबाट रेस्टुरेन्ट होटल भनेर लिएर आयो, यहाँ आएर बिजोग बनायो होइन। यस्ता कार्यहरू चाहिँ एकदम नेपालबाट भइरहेछ। नेपालको मेन पावरहरूले पनि जान्नुपर्ने हो यस्ता कुराहरू चाहिँ होइन। यहाँ आएर दुनियाँ छोराहरूलाई छोराछोरीलाई बिजोग बनाएर नेपालको मेन पावरले गर्न चाहिँ के खोजेको हो होइन। जोसँग डिल गरे पनि त्योसँग राम्रोसँगले ढाबा हुँदीमा यताउतामा नगर्नु। कन्ट्र्याक्ट यिनीहरूले यस्तो गर्छन् नि, तपाईँहरू 8 घन्टा ड्युटी भनेर तपाईँहरूलाई 12 घन्टा 13 घन्टासम्म ड्युटी पनि खटाएको हुन्छ, त्यसको पैसा सुद्धा दिँदैनन्। अनि केही बोलो अब भन भने तिमीहरू अहिले कामै जानेको छैनौ, कामै जानेको छैनौ, तिमीहरूलाई फोकटिया सेलेरी दिए जस्तो गर्छन् यिनीहरूले होइन। यिनीहरू एकदम एकदम खत्तम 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 बानी बेहोरा यिनीहरूको एकदम खत्तम हुन्छ यहाँको मान्छेहरूको। तपाईँहरूले राम्रोसँगले अब बुझेर हेरेर आउनुहोस्। तपाईँहरूले अब हावाको तालमा पेसेर यो देश जाने त्यो देश जाने भनेर चाहिँ मौरिसियस चाहिँ आउनुभयो भने तपाईँहरू रुन बाहेक अरू केही पनि जान्नुहुन्न। यहाँको मान्छेहरूले भनेको काम गर्नेलाई चाहिँ दास बनाएर ल्याए जस्तो खालि कामै मात्र गर्ने। तपाईँ दुख बिमार हुँदा पनि तपाईँ बस्नुभयो भने चाहिँ यिनीहरूले कसो भन्छन् थाहा छ? तपाईँ बिरामी भएर बस्नुभयो भने ऊ ढाँटेर बस्यो, एक दिन छलेर बस्यो भनेको भए म छुट्टी दिइहाल्थेँ नि भन्छन्। अनि यिनीहरूले अब हस्पिटल लैजान आइज भन्दा पनि आउँदैनन् यहाँको मान्छेहरू। आफै बिरामी मान्छे गएर भन्नुपर्छ कि म बिरामी भएँ, हिँड मलाई हस्पिटल। हस्पिटल पनि राम्रो हस्पिटल आउँदैन, सरकारी हस्पिटल लैजान्छन्, केही चेक जाँच गर्दैन, यसो हेर्छ, दबाई सबै किनेर दिन्छ। हो यस्ता खत्तम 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 बेहोराको छ यहाँको होइन। फ्यामिली बिजनेसमा यस्तो हुने गरेको छ। फ्यामिली बिजनेस साह्रै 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 खत्तम छ। तपाईँहरूलाई पनि म के भन्छु, आग्रह गर्छु भने तपाईँहरूलाई नआउनुहोस् होइन। होटल मरिसिस चाहिँ होटल लाइनमा मरिगए पनि नआउनुहोस् होइन। हुन त मरिसिसको अरूतिर पनि अब कुनै कुनैमा जस्तो मार्केट हुँदीमा कन्स्ट्रक्सन लाइन हुँदीमा चाहिँ राम्रो छ होइन। मैले जानेको एग्रिकल्चरमा पनि ठिकै छ होइन। अब खट्न सक्दा त एग्रिकल्चरमा पैसा पनि छ, ठिकै छ। तर होटल लाइन भनेको चाहिँ यहाँ एकदम एकदम बेकार छ, नआउनुहोस् होइन। यो एकदम काम लाग्ने जिनिसै छैन क्या यहाँ होटल लाइनमा होइन। यहाँको मान्छेहरू खोइ के भएका, तपाईँहरूलाई ल्याइसकेपछि उनीहरूले के सोच्छन् त? तपाईँहरूलाई मैले यो काम गर्न ल्याएको, जेसुकै होस्, दुख बिमार होस् कि जेसुकै होस्, मैले काम गराउनुपर्छ यसलाई भनेर तपाईँ दुख बिमार हुँदैन म सकिनँ आउन बोस भनेर तपाईँ एक दिन मात्र छुट्टी बस्नु न बिरामी भएर। यहाँको मान्छेहरूले के भन्छ, ऊ ढाँटेर बस्यो बस्यो, काम गर्नुपर्छ भनेर बस्यो, म बिरामी भयो भनेर ढाँटो जस्ता नाना थरी कुराहरू भन्छन् होइन। र यहाँको मान्छेहरूलाई एउटा कन्सेप्टमा के छ भने यिनीहरू पनि दुख बिमार हुन्छ, यत्रो काम गर्छन्, दुख बिमार हुन्छन्, दुख बिमारमा बस्नु न त भन्ने यिनीहरूको कन्सेप्टमा हुँदैन। मेरो काम ठगेर बस्यो, मैले फोकटे सेलेरी दिनु पऱ्यो, यो खालको नेचर छ यहाँको होइन। तपाईँ मौरिसियस आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो एकचोटि राम्रोसँगले हेर्नुहोस् होइन, र पुरै हेरेर स्किप नगर्नुहोस्, किनभने यो एकदम एकदम यहाँको होटल लाइन सबैभन्दा खत्तम, नआउँदै नआउनुहोस् मरिसिस।